है। अनि र आजको यो क्लासमा यहाँहरूलाई फेरि पनि म welcome भन्दछु। अनि आजको क्लासमा मेरो हृदयदेखि सम्पूर्णलाई अभिवादनको साथमा जय मसीह टक्राउँदछु। र आज हामीले हेर्न गइरहेको चाहिँ जुन वचन छ साँचो सुरक्षा, ट्रु सेक्युरिटी, अनि यसको बारेमा चाहिँ आज हामीले सिक्न गइरहेको छौँ है। राइट, अरू कसैले पनि रेकर्ड गर्दै हुनुहुन्छ? ओके, राइट, हुन्छ। अब हामी चाहिँ यसलाई सुरु गर्न गइरहेका छौँ है। सबैभन्दा पहिला चाहिँ हामी एउटा इन्ट्रोडक्सनबाट चाहिँ हामी सुरु गरौँ। इन्ट्रोडक्सनबाट मानिसहरूले आफ्नो सुरक्षाको लागि धन सम्पत्ति र शक्तिमा भर पर्छन्, तर बाइबलले हामीलाई शैक्षिक अथवा साँचो सुरक्षा कहाँ हुन्छ भन्ने बारेमा गहिरो शिक्षा दिन्छ। यहाँ हामी भजन सङ्ग्रह 121 को 1 र 2 हामी त्यहाँनिर चाहिँ हामीले पाउँदछौँ कि आधारित शैक्षिक सुरक्षाको अर्थ र व्याख्या चाहिँ म यो आजको यो वचनबाट चाहिँ म गर्नेछु। र आज हामीले सिर्फ भजन सङ्ग्रह 121 को 1 र 2 पदलाई मात्रै आज हामीले हेर्नेछौँ। बाँकी दुई तिनवटा पदहरू चाहिँ त्यही सुरक्षा सम्बन्धीको भएको हुँदाखेरि हामी चाहिँ त्यसको क्रस वचनमा त्यसलाई हामीले हेर्नेछौँ। अदरवाइज आज हाम्रो यो शिक्षा चाहिँ यही वचनको वरिपरि नै हुनेछ है। अब हामीले चाहिँ यो वचनलाई चाहिँ हामीले यहाँनिर म राख्न चाहन्छु। यात्राको गीत, पर्वतहरूतिर म आफ्ना आँखा उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ भनेर चाहिँ दाउदले चाहिँ प्रार्थना गरेको हामी यहाँनिर पाउँदछौँ है। जब मेरा आँखाहरू पर्वततिर म आफ्ना आँखाहरू उचाल्छु, मेरो गुहार कहाँबाट आउँछ। उसले उसको आँखाहरू चाहिँ पर्वततिर भनेको चाहिँ नि त्यो पर्वत चाहिँ जस्ट एउटा सिम्बलाइज मात्रै हो, तर उसको आँखा चाहिँ वास्तवमा परमेश्वरतर्फ नै हो भन्ने कुरालाई चाहिँ हामी बुझ्न सक्दछौँ है। त्यसपछि दुईमा चाहिँ हामीले स्वर्ग र पृथ्वी सिर्जना गर्नुहुने परमप्रभुबाट मेरो गुहार आउँछ है। गुहार अन्त कहीँ पनि छैन, संसारमा गुहार छैन, संसारमा चाहिँ कुनै पनि सुरक्षा छैन भन्ने कुरालाई चाहिँ त्यति बेला दाउदले चाहिँ पहिल्यै पवित्र आत्मामा उसले यो वचनलाई बोलेको हामी पाउँदछौँ। त्यसैले गर्दाखेरि तपाईँ मेरो जीवनमा पनि अब तपाईँ मेरो सुरक्षा कहाँबाट आउँदछ, तपाईँ मेरो गुहार कहाँबाट आउँदछ, तपाईँ मेरो चाहिँ सबै कुराको चाहिँ सुरक्षा चाहिँ कहाँबाट आउँदछ भन्दाखेरि चाहिँ जसरी चाहिँ दाउदले त्यति बेला पहरालाई चाहिँ उसले देखाउँदछ होइन, जब म पर्वतहरूमा मेरो आँखालाई उचाल्छु, जब म चाहिँ हिमालतिर मेरो आँखालाई उचाल्छु, जब म चाहिँ माथि मेरो आँखालाई उचाल्दछु, मेरो गुहार चाहिँ माथिबाट आउँछ, पर्वतहरूतिरबाट मेरो गुहार आउँछ। तर उसले फेरि दोस्रो सेन्टेन्समा उसले भन्छ कि स्वर्ग र पृथ्वी सिर्जना हुनुहुने परमप्रभुबाट मेरो गुहार आउँछ। भनेको मतलब चाहिँ सर्वज्ञानी, सर्वव्यापी, सर्वशक्तिमान उहाँ बाहेक अरू कहीँबाट पनि मलाई सुरक्षा छैन भन्ने कुरालाई यो वचनबाट चाहिँ हामीले पाउँदछौँ। प्रियहरू, तपाईँ मेरो पनि आज तपाईँ मेरो जीवनमा चाहिँ आज हामी कुन कुन फिल्डमा कहाँ कहाँ हामीले चाहिँ सुरक्षा महसुस गरिरहेका छैनौँ है। सुरक्षा भन्ने कुरा नि प्रियहरू विश्वास गर्नुहोस्, आज तपाईँ मलाई ठिकै भयो जस्तो लाग्छ, भोलि पनि ठिकै भयो जस्तो लाग्छ, हामीले थाहा छैन हाम्रो जीवनमा थुप्रै थुप्रै कुराहरू हामीले फेस गरिरहेका छौँ है। प्रलोभनको कुराहरूको बारेमा हामीले हिजो अस्ति पनि हेरिरहेका थियौँ। अब ती सबै कुराहरूमा चाहिँ हामी फेस गर्दैछौँ। तर पनि ती सबै कुरा यसो हेर्दै गर्दाखेरि, यसो चाहिँ त्यो कुराहरूलाई चाहिँ बुझ्दै गर्दाखेरि चाहिँ सठिक कुराहरूमा चाहिँ हामीले त्यसलाई पायौँ भने पनि केही समयसम्म चाहिँ यसले मलाई सेभ गर्छ कि भन्ने हामीलाई लाग्छ। तर त्यो चाहिँ त्यसले हामीलाई चाहिँ कहिले पनि सेभ गर्दैन, त्यसले चाहिँ हामीलाई कहिले पनि त्यहाँबाट चाहिँ हाम्रो गुहार आउँदैन है, त्यहाँबाट चाहिँ हाम्रो सुरक्षा आउँदैन। हाम्रो सुरक्षा चाहिँ केवल परमेश्वरभन्दा अरू कहीँ पनि हाम्रो सुरक्षा छैन भन्ने कुरालाई चाहिँ हामीले जहिले पनि हाम्रो फेथमा, हाम्रो विश्वासमा चाहिँ उहाँलाई नै राख्नुपर्ने हुन्छ। आमेन। र यसलाई अलिकति यसलाई व्याख्या गर्यो भनेदेखि चाहिँ यस भजनले हामीलाई सिकाउँछ कि हाम्रो सुरक्षा मतलब मानिस वा भौतिक वस्तुबाट होइन, तर परमेश्वरबाट आउँछ है। अब अहिले चाहिँ त्यति बेला चाहिँ उसले डाइरेक्टली चाहिँ पितासँग प्रार्थना गरिरहेको छैन, तर अहिले चाहिँ हामीलाई जब नयाँ करारमा आइपुग्दाखेरि चाहिँ हामीलाई चाहिँ उहाँ स्वयं आज वचन चाहिँ एउटा फ्लेसमा चाहिँ देहाधारी भएर तपाईँ मेरो निम्ति चाहिँ उहाँले सम्पूर्ण पाप, सम्पूर्ण प्रकारको व्यतिथिबाट सब धेरै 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 प्रकारका चाहिँ होइन, अब रोग कष्टहरूबाट चाहिँ प्रभुले छुटकारा दिएर अहिले चाहिँ तपाईँहरूमा भित्र चाहिँ पवित्र आत्माले वास गर्नुहुन्छ। अब हाम्रो सुरक्षा चाहिँ उहाँ हुनुहुन्छ प्रियहरू। एभ्री टाइम तपाईँहरू मसँग उहाँ हुनुहुन्छ। अहिले पनि हामी यहाँ वचन सुनिरहेका छौँ, अहिले हामीले चाहिँ ग्यादरिङमा छौँ होइन, एउटा सुरक्षाभित्र चाहिँ हामी अनुभव गर्न तपाईँले गर्न सक्नुहुन्छ, अनुभूति गर्न सक्नुहुन्छ। साँचो सुरक्षा नि उहाँको उपस्थितिमा मात्रै हुन्छ। साँचो सुरक्षा तपाईँको विश्वास अनि उहाँको उपस्थिति, मेरो विश्वास अनि उहाँको उपस्थिति, त्यहाँभन्दा अरू कहीँ पनि सुरक्षा छैन प्रिय है, कहीँ पनि छैन। त्यसैले गर्दाखेरि जब तपाईँहरू मसँग समय छ, जब सङ्गति बस्ने त्यस्तो समयहरू तपाईँले पाइराख्नु भएको छ भने म तपाईँलाई एकदमै उत्साह दिन्छु, कसैले नहेर्नुहोस्, टक्क जानुहोस् अनि जो जो हुनुहुन्छ मजाले चाहिँ सहकार्य गर्नुहोस् अनि सङ्गतिमा जोडिन थाल्नुहोस् है। अनि अब त्यसो भन्दै गर्दाखेरि अब कस्तो सङ्गतिसँग जोडिने भन्ने कुरा पनि आउँदछ है। तर मैले भन्न खोजेको कुरा चाहिँ अहिले हामीले चाहिँ जसरी एभ्रिडे यो फेलोसिप चाहिँ एभ्रिडे हुन्छ होइन, अनि यो फेलोसिपमा चाहिँ राति चाहिँ हामीलाई विशेष गरिकन अलिकति लेट भए तापनि है, हामीले चाहिँ त्यसलाई राम्रो तरिकाले चाहिँ हामीले यो सङ्गतिलाई चाहिँ हामीले यसलाई एटेन्ड गर्यो भने नि प्रियहरू है, हाम्रो 24 आवर्समा चाहिँ 2 आवर्स हामीले यहाँ बिताएका छौँ भने डेफिनेटली तपाईँहरूले मैले चाहिँ एउटा सुरक्षालाई चाहिँ फिल गर्न सक्छौँ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि यो पनि एउटा प्रभुको एउटा ठुलो योजना हो जसले गर्दा चाहिँ आज तपाईँहरू यहाँ आउनुहुन्छ है। अनि धेरैभन्दा धेरै मानिसहरूलाई चाहिँ तपाईँले बताउनु पर्ने हुन्छ, उहाँलाई बताउनुहोस् होइन, आउने नआउने उहाँको काम हो, तर पनि एटलिस्ट तपाईँ आउनुहोस्, एउटा यस्तो सुरक्षा तपाईँले त्यहाँनिर पाउनुहुन्छ, यस्तो अनुभूति तपाईँले त्यहाँनिर पाउनुहुन्छ, यस्तो जीवन तपाईँले त्यहाँभित्र पाउनुहुन्छ है। मैले त्यो जीवन पाएँ, तपाईँलाई पनि म जीवन पाओस् भन्ने चाहिँ मेरो इच्छा छ है भनेर तपाईँले मैले चाहिँ त्यो कुरालाई राख्न सक्छौँ प्रियहरू है। त्यसले गर्दाखेरि आज हामीले हेर्न गइरहेको जुन हेरिरहेको जुन एउटा सुरक्षा, साँचो सुरक्षाको लागि चाहिँ जुन वचन अहिले हामीले भर्खरै पढ्यौँ, अनि यो वचनले चाहिँ हामीले त्यही कुरा भन्दछ, हाम्रो गुहार संसारको कुनै पनि क्षेत्रबाट आउँदैन। अनि पहिलो कुरा चाहिँ हामीले बुझ्नुपर्ने कुरा के छ भन्दाखेरि हाम्रो सहायता कहाँबाट आउँछ? Where does our help come from? कहाँबाट आउँछ हाम्रो सुरक्षा? भर्खर हामीले वचनलाई पढ्यौँ, भजन सङ्ग्रह 121 है 1 र 2 पदलाई चाहिँ भर्खर हामीले पढ्यौँ है। अनि त्यो वचन जसरी चाहिँ दाउदले त्यो भन्दै गर्दाखेरि अनि उसले चाहिँ आफ्नो आँखालाई चाहिँ एउटा फोकसको कुरामा चाहिँ उसले बोलिरहेको छ होइन। मेरो फोकस चाहिँ होइन, मेरो हेराइ चाहिँ सिर्फ जसले मलाई बनाउनु भयो, जसले यो सिर्जना गर्नुभयो है, यो सिर्जना गरेको परमेश्वरभन्दा बाहिर चाहिँ मैले कहीँ पनि सुरक्षालाई पाउँदिनँ है, कहीँ पनि त्यसको ग्यारेन्टी भन्ने कुराहरू छैन भन्ने कुरालाई चाहिँ उसले यसरी बोलेका छन्। जसले गर्दाखेरि आज हामीले पनि यो वचनबाट हामीलाई सान्त्वना मिल्छ, यो वचनबाट चाहिँ हामीलाई आशिष मिल्छ कि प्रभु आज तपाईँहरूसँग हुनुहुन्छ, हाम्रो सुरक्षा सिर्फ उहाँमा मात्रै छ भन्ने कुरालाई हामीले बुझ्न सक्दछौँ। मानिसहरू आफ्नो समस्याको समाधानका लागि मानिस, सरकार वा आफ्नै योजनामा भर पर्छन् है। अब कति विकसित देशमा चाहिँ मानिसहरू चाहिँ सरकारमा भर पर्छन् है, अनि कति ठाउँमा चाहिँ आफ्नो वरिपरिका मानिसहरूसँग भर पर्छन् र कतिजना चाहिँ आफ्नै पाखुरामा, आफ्नै अन्डरस्ट्यान्डिङमा भर परेको हामी पाउँदछौँ। कसैले सुन्दैनन् तिनीहरूले होइन। अब कतिजना विश्वासीहरू यस्तो पनि छन् कि उसले आफूले आफ्नो मनले जे चाह्यो उसले त्यही गर्छ, उसको मनमा जे कुराहरू आयो यही नै सत्य हो भन्ने कुरालाई उसले चाहिँ पछ्याइरहेको छ। त्यो पनि एउटा रङ पर्सपेक्टिभको बाटो भएर ऊ जान सक्दछ प्रियहरू, किनकि त्यो चाहिँ सत्य नहुन सक्छ। सत्य चाहिँ प्रभुको वचन र परमेश्वरभन्दा अरू केही पनि छैन भन्ने कुरालाई चाहिँ हामीले बुझ्नुपर्दछ। त्यसैले गर्दाखेरि चाहिँ न त हामी मानिससँग, न त सरकारसँग, न त तपाईँ र मेरो आफ्नै योजनामा, तपाईँ र आफ्नै बलमा, बुद्धिमा हामी भर पर्न सक्छौँ। त्यसैले गर्दाखेरि हो हामीले चाहिँ राम्रो कुराहरू भएको छ त्यसलाई हामीले अनुभूति गर्न सक्छौँ होइन, त्यसलाई चाहिँ हामीले अपनाउन सक्छौँ, त्यसमा चाहिँ हामीले एउटा आफ्नो कुराहरूलाई चाहिँ राखेर एक्सपेरिमेन्ट गर्न सक्छौँ। तर चाहिँ त्यो जस्ट एक्सपेरिमेन्ट गर्ने, एउटा उपभोग गर्ने बाहेक अरू केही पनि हुन सक्दैन। तर साँचो सुरक्षा चाहिँ तपाईँ र मलाई प्रभु नै चाहिन्छ। त्यसैले प्रभुभन्दा बाहिर हामीसँग जतिसुकै हामीलाई प्रभुले दिए तापनि त्यो दिएको चिजलाई हामी धन्यवाद भनौँ। त्यसपछि चाहिँ हामीले प्रभुलाई प्रभु तपाईँले मलाई यति धेरै दिनुभएको छ र पनि मलाई तपाईँ नै चाहिन्छ, तपाईँ बिनाको मेरो जिन्दगी, तपाईँ बिनाको मेरो सम्बन्ध, सबै कुराहरू अधुरो छ प्रभु। जति कुरा तपाईँले मलाई दिनुभएको छ यो तपाईँ हुनुभयो भने चाहिँ मेरो निम्ति केही पनि होइन।
तपाईँ हुनुहुन्छ र यो सबै कुरा मेरो हो, तपाईँको, हामी साझेदारी छौँ, मलाई मजा लाग्छ, मलाई खुसी लाग्छ। यसरी चाहिँ तपाईँ मैले एभ्री डे जिउने कुराहरूको लागि चाहिँ हामीले त्यसलाई सुरक्षा चाहिँ हामीले त्यसलाई बनाऊँ जो तपाईँले मेरो विश्वासमा उहाँको उपस्थितिलाई। हाम्रो गुहार चाहिँ उहाँभन्दा अरू बाहिर काहीँ पनि छैन। उहाँ एकमात्र सुरक्षाकर्मी, एकमात्र सुरक्षा, एकमात्र चाहिँ ढाल पर्खाल, एभ्रिथिङ उहाँ नै हुनुहुन्छ। आमेन, हालेलुया। तर दाउदले हिमाललाई हेरेर उसले चाहिँ भन्छ कि होइन, अनि त्यो अब हिमालको चाहिँ त्यसको उसले चाहिँ त्यसको एउटा प्रतीक बनाएको हुन्छ हिमाललाई होइन, उसले त्यो पर्वतहरूलाई चाहिँ उसले प्रतीक बनाएको हुन्छ। अनि उसले भन्छ है, अनि उसले हेरेर भन्छन् कि मेरो सहायता परमेश्वरबाट आउँछ, ओन्ली परमेश्वरबाट आउँछ। एउटा राजा जस्तो व्यक्तिले भन्दैछ यो कुराहरू होइन। दाउद त राजा हो, शक्तिशाली राजा हो इस्राएलको, सबै भारतहरू उसको अन्डरमा छ, सबै कुरा उसले जे खाना मन छ उसले खाना पाउँछ, जे लगाउन मन छ उसले लगाउन पाउँछ, एभ्रिथिङ उसँग छ। र पनि हेर्नुहोस् त, एउटा राजा जस्तो व्यक्तिले पनि उसले सुरक्षा उसलाई छैन, उसले सुरक्षाको अनुभूति गर्न सकिरहेको छैन। परमेश्वर बाहेक अन्त काहीँ पनि सुरक्षा छैन भन्ने कुरालाई उसले बोलिरहेको छ प्रियहरू है। राजा जस्तो मानिस जसको चाहिँ बडीगार्डहरू छ वरिपरि होइन, दरबारमा बसेको छ, राम्रो घरमा बसेको छ, अनि उसलाई उसको वरिपरि काम गर्ने मान्छेहरू थुप्रै छ होइन, उसले जे भन्यो त्यो त्यति बेला नै उसले प्राप्त गर्न सक्छ। तर त्यति सबै कुराहरू हुँदै गर्दाखेरि नि उसलाई चाहिँ कस्तो लाग्दैछ भन्दाखेरि परमेश्वर भन्दा बाहिर चाहिँ मेरो सुरक्षा छैन भन्ने कुरा उसलाई लागिरहेको छ। अनि उसले त्यही कुरालाई भनेको छ। साँच्चै प्रियहरू, आज तपाईँ मेरो जीवनमा पनि कति ठाउँमा हामीलाई त्यस्तै भएको हुनसक्छ। त्यसैले एभ्री डे आज मैले प्रार्थना गरेँ, अब मलाई चाहिँ पुग्यो होइन, आजको प्रार्थनालाई चाहिँ तपाईँले मलाई चाहिँ आजको दिनको निम्ति पर्याप्त हुन्छ। फेरि जब भोलि हुन्छ फेरि नयाँ च्याप्टर सुरु हुन्छ, पर्सि हुन्छ नयाँ च्याप्टर सुरु हुन्छ, एभ्री मोमेन्ट चाहिँ नयाँ नयाँ कुराहरू सुरु हुन्छ, जसरी चाहिँ हामी ख्रिस्टमा नयाँ छौँ। आमेन। सो त्यसैले गर्दाखेरि जसरी चाहिँ एउटा दाउदले चाहिँ उसको सुरक्षा चाहिँ उसको विश्वासमा चाहिँ परमेश्वरलाई उसले खोजेको छ, त्यसरी नै प्रियहरू आज तपाईँ मेरो सुरक्षा, तपाईँ मेरो विश्वासमा आज तपाईँ मसँग हुनुहुनेलाई सधैँ हामीले खोजौँ। उहाँ नै तपाईँ मेरो ढाल र पर्खाल भएर खडा हुनुहुन्छ, उहाँ नै हाम्रो सुरक्षाको कवाज हुनुहुन्छ। प्रियहरू, बाहिर तपाईँले बाहिर यसो आँखा उचालेर हेर्नुहोस् त, तपाईँले चाहिँ फ्रस्ट्रेसनभन्दा बाहिर केही पनि देख्नुहुन्न होइन, मान्छेको लोभ लोभ बाहेक अरू केही पनि देख्नुहुन्न। मान्छे भागिरहेको छ, दौडिरहेको छ, त्यसलाई हेर्नुहोस्, यता भागेको छ, उता भागेको छ, अब जोत खनको कुराहरू आउँछ, यता भागेको छ, यो गरेर हुन्छ कि त्यो गरेर हुन्छ कि होइन। अब त्यो सबै कुरा चाहिँ प्रियहरू है, अब परमेश्वरसँग भएर त्यो कुरा गर्नुभएको त कति राम्रो कुराहरू हो, तर अब मेन सुरक्षा नै छैन। अनि उनीहरूले चाहिँ त्यो सुरक्षालाई चाहिँ गेट लगाएर हुन्छ कि, राम्रो गेट लगाएर हुन्छ कि, राम्रो झ्याल र ढोका राखेर हुन्छ कि होइन, पर्खाल बनाएर हुन्छ कि, हामी जतिसुकै पर्खाल, जस्तोसुकै पर्खाल हामी बनाउँ, जस्तोसुकै चाहिँ के अरे फलामले मात्रै बनेको घरमा हामी बसौँ र पनि हामी सुरक्षित छैनौँ। ओन्ली सुरक्षा चाहिँ अहिले चाहिँ हामी जतिजना यहाँ ग्यादरिङ भएर हामी यो वचनलाई सुन्दैछौँ, उहाँको उपस्थितिभित्र अहिले पृथ्वीमा भूकम्प आए तापनि, सुनामी आए तापनि होइन, जस्तोसुकै even whatever going to be happen होइन, हामीलाई थाहा छैन, त्यो भए तापनि विश्वास गर्नुहोस् अहिले चाहिँ हामी सुरक्षामा छौँ, किनकि यति बेला चाहिँ उहाँ तपाईँहरूमा सँगै हुनुहुन्छ। आमेन। सबैजनाले भन्नुहोस् आमेन, हालेलुया। परमेश्वर नै सृष्टिकर्ता हुनुहुन्छ, उहाँ नै हाम्रो सुरक्षा र समर्थन हुनुहुन्छ भनेर उसले चाहिँ यसरी प्रार्थना गरेको हामी पाउँदछौँ है। अब सेकेन्डमा परमेश्वर नै सच्चा सुरक्षाकर्ता हुनुहुन्छ। God is the true protector. उहाँले आकाश र पृथ्वी बनाएको हुनाले उहाँ नै सबै शक्तिमा रहनु भएको छ। भनेको मतलब चाहिँ एभ्रिथिङ त्यसको अस्तित्व चाहिँ उहाँमा नै छ, सबै शक्तिमा चाहिँ उहाँ रहनु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब बनाइएको चिजभित्र हामी सुरक्षित छैनौँ भन्ने कुरा हामीले बुझ्नु पर्यो, हामीले विश्वास गर्नु पर्यो। त्यसले गर्दाखेरि आज तपाईँ र मसँग हुने हुनेलाई चाहिँ हामीले छोडेर हामी आफ्नो सुरक्षालाई खोज्यौँ भने हामी चाहिँ साँच्चै पनि प्रियहरू तपाईँहरूमा असुरक्षातिर चाहिँ हामी ढल्किरहेको हुन सक्छ। त्यसैले गर्दाखेरि म आज तपाईँलाई भन्न चाहेको कुरा के छ भन्दाखेरि उहाँ नै हाम्रो जीवन, स्वास्थ्य र भविष्यको रक्षा गर्न सक्षम हुनुहुन्छ है। त्यसैले गर्दाखेरि तपाईँ र मलाई चाहिँ एउटा जीवनमा स्वास्थ्य दिने, एउटा भविष्यमा चाहिँ सक्षम बनाउने, रक्षा गर्ने परमेश्वर बाहेक अरू कुनै पनि हुन सक्दैन। किनभने आज असुरक्षा भन्ने बित्तिकै चाहिँ हामीले सबै कुराहरू पर्दछ क्या त्यहाँनिर, होइन? हाम्रो हेल्थको कुराहरू पर्दछ, फाइनेन्सको कुरा पर्दछ, फ्यामिली पर्दछ है, अनि वरिपरिका मानिसहरूसँगको सम्बन्ध, आफ्ना फ्यामिलीसँगको सम्बन्ध, होइन, हाम्रो जबसँगको, करियरसँगको सम्बन्ध, करियर चाहिँ छ कि छैन, करियरको चाहिँ त्यसको टुङ्गो कहिले हुने हो, कस्तो हुने हो, के हुने हो, होइन? यी सबै कुराको बाबत यसको एउटा हामी एउटा यो एउटा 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 सञ्जालभित्र तपाईँहरूमा छौँ, होइन? यो सञ्जालबाट चाहिँ हामी कहीँ पनि मुक्त छैन तपाईँहरूमा, होइन? मुक्ति चाहिँ त्यति बेला मात्रै हामीले अनुभूति गर्न सक्दछौँ। यूहन्ना 8:32 पदले भन्दछ, येशू ख्रीष्टमा बाहेक अन्त कहीँ पनि मुक्ति छैन, स्वतन्त्र छैन। अगर तिमीलाई स्वतन्त्र चाहिन्छ भनेदेखि चाहिँ you have to believe in Christ, येशू ख्रीष्टमा विश्वास गर भन्ने कुरालाई चाहिँ बाइबलले तपाईँहरूलाई सिकाउँदछ। उहाँ नै हाम्रो जीवन, स्वास्थ्य, भविष्यको रक्षा गर्नमा चाहिँ उहाँ सक्षम हुनुहुन्छ। आमेन, हालेलुया। मानिसहरू अस्थिर हुन्छन् तर परमेश्वर कहिल्यै नबदलिने सुरक्षा प्रदान गर्नुहुन्छ है। अब हामी चाहिँ अस्थिर हुन सक्छौँ। अस्थिर भनेको चाहिँ स्थिर हामी हुँदैनौँ कहिले पनि, हामी अस्थिर हुन्छौँ, हामी छौँ पनि, तर परमेश्वर कहिल्यै नबदलिने सुरक्षा प्रदान गर्नुहुन्छ। उहाँको चाहिँ चाल चाहिँ कस्तो छ नि, स्थिर के होइन, अविरल बगेको, न त उहाँलाई घटाउन सकिन्छ न त उहाँलाई बढाउन सकिन्छ। प्रिय, he is a रिदममा चल्नुहुन्छ उहाँ, होइन? उहाँ चाहिँ तपाईँको हरेक कुराभन्दा माथि आफ्नै एउटा योजनामा, आफ्नै एउटा चालमा प्रभु हुनुहुन्छ। त्यसले गर्दाखेरि त्यस्तो परमेश्वरमा मात्रै हामीले चाहिँ आशा राख्न सक्छौँ हाम्रो सुरक्षाको लागि। किनकि हामी यो कुरा किन गर्दैछौँ आज भन्दाखेरि, किनकि हामीलाई कता कता चाहिँ हामीलाई असुरक्षित फिल हुन्छ कहिलेकाहीँ, होइन? कता कता के के नमिलेको जस्तो लाग्छ, कहिलेकाहीँ चाहिँ हामी छोडिन्छौँ, कहिले हामी खुसी हुन्छौँ, कहिले हामी चाहिँ दुःखी हुन्छौँ, होइन? किन हामी यस्तो हुन्छ भन्दाखेरि चाहिँ डेफिनेटली किनकि हाम्रो सम्बन्ध चाहिँ उहाँसँग रहनको लागि बनाइएको छ। उहाँसँग नहुँदै गर्दाखेरि, उहाँसँग प्रार्थना नजोडिँदै गर्दाखेरि हामी कति कुराहरू चाहिँ हामी त्यो कुरो त्यो लाइनलाई छोडिरहेको हुन्छ। अनि त्यो लाइनमा छोड्दै गर्दाखेरि हामीलाई कहिले खिन्नता भइरहेको हुन्छ, कहिले चाहिँ हामीलाई गाह्रो भइरहेको हुन्छ, कहिले चाहिँ हाम्रो योजनाहरू पुरा भइरहेका हुँदैन, कहिले के हुन्छ, कहिले के सुनिन्छ, कहिले के हुन्छ, होइन? यी सबै कुरा हुनुको एउटै कारण चाहिँ के हो भन्दाखेरि सृष्टिकर्ता जो उहाँ बिना चाहिँ सुरक्षा छैन, उहाँ बिना चाहिँ मुभमेन्ट हुन सकिँदैन। अनि उहाँ नै हाम्रो एभ्री सेकेन्ड चाहिँ उहाँको उपस्थिति तपाईँ मलाई चाहिन्छै चाहिन्छ भन्ने हाम्रो विश्वासपछि हामी सधैँ अडिग र त्यसपछि हामी स्थिर रहन चाहिँ जरुरी छ प्रिय। आमेन, हालेलुया। है, अब साँच्चै म स्थिर रहन्छु भनेर हामीले आज त भन्न सकौँला, तर भोलि हामी अस्थिर हुन सक्छौँ। तर परमेश्वर चाहिँ कहिले पनि हामी अस्थिर हुँदै गर्दाखेरि उहाँ चाहिँ स्थिर नै हुनुहुन्छ। त्यसैले गर्दाखेरि उहाँ कहिले पनि बदलिनु नहुने परमेश्वरसँग चाहिँ तपाईँहरूमा जहिले पनि सम्बन्ध बनाऊ। आमेन, हालेलुया। अब थर्डमा चाहिँ विश्वासले नै सुरक्षा पाइन्छ है। कति राम्रो कुरालाई चाहिँ मैले यहाँनिर राखेको छु, विश्वासले नै सुरक्षा पाइन्छ। सुरक्षा पाउनको लागि चाहिँ हामीले ठुलो काम गर्नु पर्दैन, ठुलो घर बनाउनु पर्दैन, हामीलाई थुप धेरै धन सम्पत्ति हामीले चाहिँदैन सुरक्षाको लागि, होइन? धेरै बालबच्चाहरू चाहिँ हुनुपर्छ भन्ने पनि हामीलाई चाहिँदैन। सिम्पली कुरा चाहिँ हामीलाई चाहिने कुरा चाहिँ के छ भन्दाखेरि चाहिँ मानव जीवनको सबैभन्दा ठुलो सुरक्षालाई अनुभूति गर्ने एउटै मात्रै की हो, एउटै मात्रै त्यो एउटा वे हो, त्यो चाहिँ विश्वास। यसले मात्रै हामीले सुरक्षालाई चाहिँ अनुभूति गर्न सक्छौँ अनि सुरक्षालाई हामीले भेटाउन सक्छौँ, सुरक्षाभित्र हामी रहन सक्छौँ अनि हामीले सुरक्षा पाइन्छ त्यो चिजहरूबाट भन्ने कुरालाई चाहिँ म अलिकति यहाँनिर प्रस्ताउन चाहन्छु। हामीले आफ्नो चिन्ता र डरलाई परमेश्वरमा छोड्नुपर्छ है। अब हाम्रो मानव जीवनमा सबैभन्दा ठुलो कुरा चाहिँ यो दुईटा कुराहरू छ। अब यस दुईटा कुरासँग जोडिने थुप्रै अरूहरू पनि छ, तर मुख्यतः यी कुराहरू छन्, होइन? नडराउने व्यक्ति चाहिँ बिरलै होलान् संसारमा। हरेक मान्छेको जीवनमा डर छ, बाहिर निस्किने डर छ, भित्र पस्ने डर छ, सुते पनि डर छ, उठे पनि डर छ, होइन? डर भन्ने चिज चाहिँ एभ्री टाइम एभ्री सेकेन्ड चाहिँ ऊ चाहिँ जहिले पनि ऊ स्ट्यान्ड बाई खडा भएको छ। तर त्यो डर स्ट्यान्ड बाई हाम्रो चाहिँ हाम्रो थटमा आओस्, हाम्रो विचारमा आओस्, होइन, हाम्रो फ्यामिलीमा आओस् अथवा साथीभाइको सर्कलमा आओस्, जहाँसुकै आओस्, तर विश्वास गर्नुहोस् जो परमेश्वर तपाईँहरू मसँग हुनुहुन्छ उहाँले चाहिँ यी सबै कुरालाई चाहिँ कन्ट्रोल गर्न सक्नुहुन्छ है। त्यही भएर चाहिँ यहाँनिर हामीले पाउँदछौँ उहीले चाहिँ हामीलाई दिनहुँ हेरचाह गर्नुहुन्छ, होइन?
उहाँले नै तपाईँ र मलाई के गर्नुहुन्छ, एभ्री टाइम दिनौँ उहाँले चाहिँ हामीलाई हेरचाह गर्नुहुन्छ, बिहान पनि बेलुका पनि, एभ्री टाइम, बिहान दिउँसो बेलुका होइन। अब त्यो चाहिँ हामीले चाहिँ एउटा अ डे अर नाइट भएको हुनाले चाहिँ हामीले त्यसरी वर्गीकरण गर्छौँ, तर उहाँले चाहिँ हामीलाई हेर्ने दृष्टिकोण चाहिँ एभ्री सेकेन्डको छ फेरि होइन। उहाँले चाहिँ तपाईँ मलाई चाहिँ एकछिन पनि तपाईँहरू मेरो उपस्थितिबाट बाहिर जान सक्नुहुन्न र उहाँ सक्नुहुन्न भनेदेखि चाहिँ हामीले पनि बुझ्नु पऱ्यो कि उहाँ बिना चाहिँ हामी पनि सुरक्षा महसुस गर्न सक्दैनौँ भन्ने कुरा भनेर चाहिँ हामीले बुझ्नु पऱ्यो। आमेन, हालेलुया। यहाँनिर चाहिँ हामीले बुझ्न सक्दछौँ भजन सङ्ग्रह 55:22 पदमा, तिम्रा चिन्ता र फिक्री परमप्रभुमा राख र उहाँले तिमीलाई सम्हाल्नुहुनेछ, उहाँले धर्मीलाई कहिल्यै डग्न दिनुहुने छैन। हेर्नुहोस् है, अब धर्म भनेको, धर्मीलाई भनेको के हो भन्दाखेरि, किनकि हामी धर्मी हौँ, हामी चाहिँ राइचियसनेसहरू हौँ, किनकि उहाँको रगतले चाहिँ हामीलाई सबै धोई पखाले हामीलाई शुद्ध बनाइकन प्रभुको राज्यमा राखिसक्नु भएको छ। त्यसैले गर्दाखेरि चाहिँ अब उपरान्त चाहिँ जति पनि चिन्ता र फिक्रीहरू तपाईँ मेरो जीवनमा त्यो आउने गर्दछ होइन, त्यो चाहिँ सानो सानो चाहिँ त्यो सिम्टमको रूपमा एउटा शैतानले एउटा एक प्रकारको चाहिँ योजना बनाइकन ल्याउने चाहिँ कोही षड्यन्त्रहरू जति पनि छन् नि मानिसहरूको जीवनमा, ती सबै कुरामा चाहिँ हामीले त्यसलाई बोकेर हिँड्यो भने चाहिँ डेफिनेटली चाहिँ हामी अनसेक्योरतिर जान सक्छौँ। तर हामीले यी सबै कुरालाई प्रभुमा बिसायौँ भने, प्रभुमा हामीलाई दियौँ भने, उहाँ साँचो हुनुहुन्छ, सत्य हुनुहुन्छ, उहाँले मात्रै यसलाई समाधान गर्न सक्नुहुन्छ, उहाँमा मात्रै यसको समाधान छ भनेर हामीले राख्यौँ भनेदेखिलाई चाहिँ डेफिनेटली उहाँले तपाईँहरूलाई सम्हाल्नुहुनेछ र उहाँले हामीलाई कहिले पनि डग्न दिनुहुने छैन होइन। उहाँले हामीलाई कहिले पनि कमजोर गराउन दिनुहुने छैन। उहाँले हामीलाई चाहिँ त्यो चिन्तालाई बोकेर हिँड्ने गराउनु हुने छैन। हालेलुया। त्यसैले चाहिँ तपाईँले आज एउटा निर्णय गर्नुहोस्, प्रभु तपाईँलाई धन्यवाद, मेरो सानो सानो फिक्रीहरूलाई पनि म तपाईँलाई दिँदछु। जब तपाईँले दिनुभयो नि, अब तपाईँले सोच्नुहोस् कि तपाईँसँग त्यो छैन। अब तपाईँले चाहिँ दिनुभयो, अब दिएर चाहिँ त्यसलाई भुल्नुभयो अथवा त्यसलाई विश्वास गर्नु भएन भने फेरि भोलि पनि तपाईँलाई त्यो चिन्ताले तपाईँलाई फेरि सताइहाल्छ। त्यसैले वान्स अ टाइम तपाईँले जस्ट दिनुभयो, विश्वास गर्नुहोस्, तपाईँको फेथलाई बढाउनुहोस्। तपाईँले भन्नुहोस् प्रार्थनामा, प्रभु मैले तपाईँलाई मेरो चिन्ता फिक्री मेरो सबै कुरा तपाईँको हातमा राखिसकेको छु। अनि तपाईँको विचारमा फेरि थट आउँछ, विचार आउँछ, अनि बोल्न थाल्नुहोस्, ए थट ए विचार मैले चाहिँ प्रभुलाई दिइसकेको छु। जब तपाईँले मैले यसरी बोल्न जब सुरु गर्छ नि, विश्वास गर्नुहोस् त्यो विचार त्यति बेला नै तपाईँहरू मेरो मस्तिष्कलाई चाहिँ स्वाट्टै निस्केर जान्छ। उहाँले नै हाम्रो अगाडि र पछाडि गरेर हाम्रो मार्गदर्शन गर्नुहुन्छ है। उहाँ अगाडि पनि हुनुहुन्छ, पछाडि पनि हुनुहुन्छ है, पछाडिबाट पनि अगाडिबाट पनि फेरि उहाँले तपाईँलाई मलाई मार्गदर्शन गर्नुहुन्छ है। उहाँको मार्गदर्शन गर्ने तरिका चाहिँ एकदमै तपाईँ मेरो निम्ति चाहिँ राम्रो तरिकाले चाहिँ उहाँले हामीलाई त्यो मार्गदर्शन गर्नको निम्ति उहाँले भन्नुभयो, उहाँ आउनुहुन्छ, उहाँले सबै कुरामा तिमीलाई सहायता गर्नुहुन्छ भनेको सबै कुरामा उहाँले तिमीलाई सिकाउनुहुन्छ, मार्गदर्शन गर्नुहुन्छ होइन, बोल्न सिकाउनुहुन्छ, पढ्न सिकाउनुहुन्छ, सोच्न सिकाउनुहुन्छ, सुत्न सिकाउनुहुन्छ, सबै कुराहरू के होइन, पवित्र आत्मासँग भएको हरेक ती 9वटा फलसँगै ग्रोथ गर्न सिकाउनुहुन्छ, पिताको सामुन्ने कसरी जाने त्यो सबै कुरा उहाँले सिकाउनुहुन्छ। उहाँ आफै तपाईँहरूमा स्वयंसँग बसेर उहाँले तपाईँहरू मेरो निम्ति प्रार्थना पनि गर्नुहुन्छ। आमेन, हालेलुया। सुन्दै हुनुहुन्छ? यशैया 58:8 यसरी लेखिएको छ, तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। तब तिमीहरूको धार्मिकता तिमीहरूका अघि अघि जानेछ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। आमेन, ग्लोरी टु गड। कति मिठो छ यो वचन है। तब तिमीहरूको ज्योति बिहान झैँ फुटेर निस्कनेछ र तिमीहरू चाँडै निको हुनेछौ। त्यो चाँडै निको हुनेछौ भनेको चाहिँ खालि हामी बिमारबाट उठेको जस्तो हामीलाई हुन्छ। त्यो चाँडै निको हुनेछौ भनेको चाहिँ एभ्री फिल्डको कुरा गरेको के है। चिन्ता हुँदैछ, तिमी चाहिँ अब चिन्ताबाट मुक्त हुँदैछौ होइन। तिमीलाई गाह्रो हुँदैछ, तिमी त्यहाँबाट स्वतन्त्र हुँदैछौ। तिमीलाई बिमारी छ, स्वतन्त्र हुँदैछौ। तिम्रो फ्यामिलीमा समस्या छ, स्वतन्त्र हुँदैछौ। तिम्रो बालबच्चामा समस्या छ, स्वतन्त्र हुँदैछौ। तिम्रो फाइनेन्समा समस्या छ, स्वतन्त्र हुँदैछौ होइन। कहाँनिर चाहिँ तपाईँलाई मलाई चाहिँ निको हुनु जरुरी छ? प्रभुले भनिदिनुहुन्छ निको हुनेछौ, तब तिमीहरूको धार्मिकता तिमीहरूको अघि अघि जानेछ होइन। भनेको मतलब चाहिँ प्रभुले जे कार्य तपाईँ मेरो निम्ति गर्नुभयो नि, त्यो चाहिँ अलरेडी नै तपाईँ मेरो चाहिँ फ्रन्टमा, ऊ बिहाइन्डमा छैन, ऊ फ्रन्टमा छ र परमप्रभुको महिमा चाहिँ पछिल्तिरको रक्षक हुनेछ। आमेन।
जुन महिमा चाहिँ उहाँले गर्नुभयो नि, त्यो चाहिँ पछि रक्षा हुनेछ भनेको मतलब चाहिँ उहाँले गरिसकेको कुरामा चाहिँ हामी विश्वास गर्दछौँ। उहाँले गरिसकेको कुरामा चाहिँ हामीले के गर्दछौँ, त्यसलाई चाहिँ हामीले बोकेर हिँडिरहेका हुन्छौँ। अनि त्यो चाहिँ उहाँको महिमाले चाहिँ हामीलाई रक्षा गर्नेछ भनेर वचनले भन्दछ। आमेन, हालेलुया। ओके, आज हाम्रो यहाँ चाहिँ मोनालिकाको साथीहरू हुनुहुन्छ, जसले गर्दा चाहिँ अलिकति हल्ला आइरहेको छ। ओके, आज हामीले चाहिँ 1 2 3 लाई चाहिँ आज हामीले हेऱ्यौँ है। अब हामी निष्कर्षमा आइपुगेका छौँ। निष्कर्षमा भन्नुपर्दाखेरि साँचो सुरक्षा भनेको धन, शक्ति वा मानिसमा भर पर्नु होइन, तर परमेश्वरमा पुरा विश्वास राख्नु हो। उहाँले नै हाम्रो जीवनलाई सुरक्षित राख्ने गर्नुहुन्छ र कहिल्यै नछोड्ने आश्वासन दिनुहुन्छ। यदि हामी उहाँमा चाहिँ सधैँभरि भर पर्छौँ भने हामी कहिल्यै डराउनु पर्दैन, किनभने उहाँ नै हाम्रो सच्चा साँचो सुरक्षक हुनुहुन्छ। आमेन। अनि 1 पत्रुस 5:7 पदमा तिमीहरूको सारा फिक्री उहाँलाई सुम्पिदियो, किनकि उहाँले तिमीहरूको वास्ता गर्नुहुन्छ है। उहाँले चाहिँ वास्ता गर्नुहुन्छ भनेको चाहिँ तपाईँले जति बेला हामीले चिन्ता फिक्री छ त्यति बेला मात्र वास्ता गर्ने, ऐपछि चाहिँ नगर्ने भन्ने होइन। फेरि चाहे हामीसँग चिन्ता र फिक्री होस् अथवा नहोस्, उहाँ एभ्री टाइम उहाँले तपाईँहरूलाई वास्ता गर्नुहुन्छ। भनेको मतलब चाहिँ चिन्ता फिक्री आएको छ भने उहाँलाई देऊ, छैन भने पनि सधैँ तिमी बोलिराख, धन्यवाद देऊ, अथवा अरू कुराकानी गर्न सक्छौँ हामी, अरू प्रार्थना गर्न सक्छौँ है। हामी जस्तो परिस्थिति छ त्यस्तै तरिकाले चाहिँ हामी उहाँको अगाडि प्रस्तुत हुन सक्छौँ। आमेन, हालेलुया। त्यसले गर्दाखेरि हामीले विश्वास गर्ने कुराहरू चाहिँ यिनै कुराहरू हो। अनि म यहाँहरूलाई चाहिँ यही कुराबाट चाहिँ आजको यो वचनबाट म धेरै यहाँहरूलाई भन्न चाहन्छु कि जुन 1 पत्रुस 5:7 पदले भने जस्तै आज हाम्रो चिन्ता र फिक्री कोहीसँग कसैसँग छ भने यति बेला त्यसलाई तपाईँले सुम्पिँदै गर्नुहोस्। जे जे कुराको चाहिँ तपाईँलाई असुरक्षित महसुस गर्दैछ प्रभुलाई सुम्पिँदै गर्नुहोस्। उहाँले चाहिँ तपाईँलाई वास्ता गरिदिनुहुन्छ। अनि यो वचन बोल्दा बोल्दा चाहिँ तपाईँले चाहिँ पूर्ण रूपमा स्वतन्त्र पाउनु भएको पनि म चाहिँ घोषणा गर्दछु। आमेन, हालेलुया। परमेश्वरले यहाँहरूलाई धेरैभन्दा धेरै आशिष दिनुभएको होस् आजको यो शिक्षाबाट। यति भन्दै म आजको क्लासलाई यहीँ इन्ड गर्दछु। स्यालोम र सबैलाई चाहिँ प्रभुको शान्ति र सुरक्षा म बोल्दछु येशू ख्रीष्टको उच्च अनि पवित्र नाममा, आमेन। हुन्छ, धेरै धेरै धन्यवाद छ।